नमस्कार, खरो प्रश्नको आजको यो संवाद श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। राजनीतिक दलहरू निर्वाचनको मैदानमा आफूलाई उम्दा साबित गर्दै आगामी 5 वर्षका लागि सरकार निर्माणको यात्रामा होमिँदै गर्दा संघीय प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि दलहरू जनताको घर दैलोमा जाँदा विविध प्रकारका परिदृश्यहरू देखिएका छन्। यो पटकको निर्वाचनमा नेपालका कम्युनिस्ट पार्टीहरू, दुई ठूला कम्युनिस्टहरू वामपन्थी गठबन्धन बनाएर चुनावमा होमिएका छन्। उनीहरूले बागलुङ, प्युठान जस्ता जिल्लामा राष्ट्रिय जनमोर्चासँग पनि चुनावी गठबन्धन गरेका छन् भने नेपाली कंग्रेसले पनि लोकतान्त्रिक गठबन्धनका नाममा राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक लगायतका दलहरूसँग चुनावी गठबन्धन गरेको छ। अनि मधेस केन्द्रित दल, खास गरी राष्ट्रिय जनता पार्टी नेपाल, संघीय समाजवादी फोरम नेपाल, उनीहरू पनि गठबन्धनका साथ चुनावी मैदानमा छन्। चुनावका विविध रोचक पाटो, पात्र र पात्रता देखिँदै गर्दा काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 6 मा यसपटक एकजना यस्ता उम्मेद्वार सहभागी हुनुहुन्छ प्रत्यक्षतर्फ प्रतिनिधि सभाका लागि, जसको पहिचान उहाँको नामबाट कम र उहाँको पिताको नामबाट बढी सञ्चार माध्यमले लिइरहेका छन्। आफैमा प्राध्यापन पेसामा संलग्न र लामो समयदेखि राजनीतिमा क्रियाशील समिर सिंहलाई धेरै कम मानिसले चिन्छन्, किनभने उहाँ लो प्रोफाइलमा बस्न रुचाउनुहुन्छ। नेपालको कम्युनिस्ट आन्दोलन र नेपालका कम्युनिस्ट पार्टीहरूले पिताका रूपमा मान्ने मोहन विक्रम सिंहका छोरा समिर सिंह यति बेला काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 6 मा प्रतिनिधि सभाको प्रत्यक्षतर्फको उम्मेद्वार हुनुहुन्छ। उहाँसँगै आज हामी खरो प्रश्नको खरो जवाफ लिने क्रममा छौँ। स्वागत छ समीरजी तपाईँलाई।
हजुर नमस्कार।
तपाईँलाई समिर सिंह भनेर चिनाउन असाध्यै धेरै गाह्रो हुने, तपाईँको पहिचान र परिचय खुलाउनका लागि पिताको नामै लिनुपर्ने, तपाईँलाई खुसी लाग्छ, दुःख लाग्छ?
होइन, अब त्यो पिताकै नामबाट परिचय खुलाउनु पर्छ जस्तो मलाई लाग्दैन, किनभने म पनि एउटा लामो समयदेखि विद्यार्थी आन्दोलन अनि एउटा पत्रकारिता र एउटा काठमाडौँमा बुद्धिजीवीहरूको बिचमा मैले आफ्नो सङ्गठन राजनीति बढाउँदै आएको छु। त्यसकारण मैले यो समाजलाई, यो व्यवस्थाको बारेमा, राजनीतिको बारेमा मेरो पनि आफ्नै केही पृष्ठभूमि छ र मैले त्यो रूपमा म आफू प्रस्तुत हुनुपर्छ।
तथापि नेपालका सञ्चार माध्यमले या राजनीतिक दलका कार्यकर्ताले नै तपाईँलाई समिर सिंह भन्दा बढी मोहन विक्रम सिंहको छोरा भनेर भनिदिँदाखेरिमा विरासतको राजनीतिको एउटा विद्रूप पाटो छ नेपाली राजनीतिमा, त्यसैको अंश भए जस्तो लाग्दैन?
हजुर हजुर होइन, अब नेताको छोरा हुँदैमा अब राजनीति गर्नु हुँदैन, अब कुनै एउटा चुनावमा लड्न हुँदैन अथवा परिवारवाद लाग्छ, होइन, त्यो कुरा गलत हो। किन नेताको छोरा भएकै कारणले चुनाव लड्छ भने त्यो परिवारवाद हो। तर मलाई हाम्रो पार्टीले एउटा मूल्याङ्कन गरेर अहिलेसम्मको राजनीतिक पृष्ठभूमि, अहिलेसम्मको मेरो एउटा राजनीतिक यात्रा, त्यो मूल्याङ्कन गरेर मलाई काठमाडौँको उम्मेदवार उठाएको छ। त्यसकारण म त्यो रूपमा क्रियाशील छु।
तर तपाईँले त्यसो भन्दै गर्दा पनि खास गरी आजसम्मको दिनको अवस्था हेर्ने हो भने नेकपा मसालको महामन्त्री मोहन विक्रम सिंह, उसको खुला राजनीतिक मोर्चा राष्ट्रिय जनमोर्चा र पछिल्लो दिनमा खास गरी संसदीय राजनीति, संविधान सभा हुँदै संसदीय राजनीतिमा पनि क्रियाशील अब तपाईँको माता होइन दुर्गा पौडेल, उहाँहरूको विषय बढी चर्चामा हुन्थ्यो।
हजुर हजुर हजुर
तपाईँ चाहिँ फुत्त यो पटक उम्मेदवारी दिएर लुसुक्क चुनाव प्रचारमा हिँडिरहनु भएको छ, लाग्छ सञ्चार माध्यमबाट लुक्न छिप्न पो खोज्या हो कि?
हजुर होइन, म त्यस्तो लुक्न छिप्न खोजे होइन। म जुन क्षेत्रमा काम गर्दै थिएँ लगभग सबैले मलाई चिन्नुहुन्छ, मलाई माया गर्नुहुन्छ, मलाई विश्वास गर्नुहुन्छ र त्यही रूपमा म क्रियाशील हुँदै आएको थिएँ। अब चुनावमा आउँदाखेरि स्वाभाविक रूपमा एउटा अलिक प्रचार प्रसार बढी हुँदो रहेछ, जनता बिचमा बढी जानु पर्दो रहेछ, मिडियाहरूसित बढी एउटा फेस गर्नु पर्दो रहेछ। त्यसकारण अलिक बढी मिडियामा आएको हुँ। तर पनि म एउटा नेताको छोरो भन्दा पनि म एउटा आफ्नै एउटा राजनीतिक व्यक्तित्व छ, मेरो आफ्नै एउटा दर्शनको क्षेत्रमा मेरो एउटा।
तपाईँलाई लाग्छ तपाईँ मोहन विक्रम सिंहको छोरा नभइदिएको भए राष्ट्रिय जनमोर्चाले तपाईँलाई चुनावी मैदानमा उम्मेदवार बनाउँथ्यो?
हजुर होइन, बनाउँथ्यो त्यस्तो। अहिलेसम्म तपाईँ राष्ट्रिय जनमोर्चाको इतिहास हेर्नुहोस्, कसैले पनि अन्याय गरेको छैन, अत्याचार गरेको छैन। जस्तै दुर्गा पौडेल पनि एउटा उम्मेदवार हुनुभयो, त्यो एउटा उहाँको एउटा मोहन विक्रमको श्रीमती नभएर उहाँको अहिले पञ्चायतकालदेखि एउटा विद्यार्थी आन्दोलनदेखि उहाँको जुन एउटा राजनीतिक पृष्ठभूमि छ, जुन आधार छ, त्यही आधारमा प्युठानको जिल्ला कमिटीले दुर्गा पौडेललाई सांसदमा उठाउनुपर्छ भन्ने सिफारिस गरेको कुनै मोहन विक्रम सिंहले।
तपाईँलाई मैले यो प्रश्न नसोध्दै तपाईँले उत्तर दिएको चाहिँ पक्कै यो सन्दर्भ उठ्छ भनेर हो। तथापि तपाईँकै पार्टीमा पनि कैयन त्यस्ता कार्यकर्ता छन् जो आफ्नो जीवनको सम्पूर्ण जसो बसन्त राजनीतिमा खर्च गरे, पार्टीको नीति र सिद्धान्तलाई लागू गराउनका लागि, प्रचार गर्नका लागि खर्च गरे, तर उनले वडाध्यक्षको टिकट पनि पाएको छैनन्। तर मोहन विक्रम सिंहको पत्नीले तपाईँ वाम गठबन्धनबाट उम्मेदवार पाउनु भएको छ प्युठानमा, छोराले काठमाडौँ क्षेत्र नम्बर 6 मा उम्मेदवार पाउनु भएको छ प्रतिनिधि सभामा। यो त सत्य हो नि।
होइन, तपाईँले हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाको तपाईँ मसिनरी हेर्न सक्नुहुन्छ, त्यहाँ कहिले पनि पदको लागि लडाइँ भएको छैन होइन। म वडाध्यक्ष हुन पाउनुपर्छ, म संसद हुन पाउनुपर्छ, म गाविस अध्यक्ष उठ्न पाउनुपर्छ, त्यस्ता चिजहरूमा हाम्रो पार्टीमा कहिले पनि लडाइँ भएको छैन, सङ्घर्ष भएको छैन। तपाईँले त्यहाँको
लडाइँ हुने गरी ठुलो सङ्ख्यामा कार्यकर्ता पनि छैनन् सायद।
होइन, कार्यकर्ता नभएको भन्ने होइन, हाम्रो जुन एउटा पार्टी छ, एउटा टिम छ, त्यो एकीकृत रूपमा लागेको छ। जस्तै अरू ठुला ठुला पार्टीहरू हुन्छन्, आफ्नै गुट गुटबाट पार्टी बनेको हुन्छ, तर त्यस्तो होइन। हाम्रो पार्टीको कार्यकर्ताहरू एकजुट रूपमा लाग्छन्, उनीहरूले जुन एउटा पार्टीको निर्णय हुन्छ त्यसलाई कार्यान्वयन एकजुट लाग्छन्। त्यसकारण हाम्रो पार्टी एउटा सशक्त छ, सङ्गठित छ, हाम्रा कार्यकर्ताहरू एक्टिभ रूपमा लागेका छन्। त्यसकारण हाम्रो पार्टी सानै छ भन्ने जस्तो लाग्दैन। अब त्यो हामी
तर तपाईँ किन बिर्सनुहुन्छ आजको दिनमा तपाईँको पार्टी हिजो प्युठान, बागलुङ, अर्घाखाँची लगायतका पश्चिमका जिल्लाहरूमा जुन प्रकारको तपाईँहरूको पकड थियो होइन, तर आजको दिनमा खुम्चिँदै खुम्चिँदै बागलुङको पनि एउटा क्षेत्रमा, प्युठानको पनि एउटा क्षेत्रमा, त्यो पनि चुनाव लड्नलाई वाम गठबन्धनको सहारा लिनुपर्ने त्यो अवस्थामा पुगिसक्यो।
हजुर
हिजो राष्ट्रिय जनमोर्चा भने पछाडि ती क्षेत्रमा अन्य राजनीतिक दलहरू चुनाव लड्न डराउँथे।
होइन, अब त्यो पार्टी हाम्रो सानो भएछ भने हामी त्यसरी मूल्याङ्कन गर्दैनौँ, किनभने चुनावको सन्दर्भमा के हुन्छ भने कतिपय न्युट्रल मतदाताहरू हुन्छन्, त्यसमा अब एउटा जस्तै एउटा राजनीतिलाई जुन एउटा व्यापारको रूपमा लिने पार्टीहरू हुन् होइन, सत्तामा गएर ठुलो ठुलो पैसा कमाउने, भ्रष्टाचार गर्ने, कमिसनबाट लिने, अनि त्यो पैसा चुनावमा जुन प्रयोग गरेर जुन यो जनतालाई किनबेच गर्छन्, त्यसले गर्दाखेरि चुनाव प्रभावित भइरहेछ। त्यसकारण मान्छे किनेर कुनै ठुलो पार्टी ठुलो हुन्छ भने त्यसलाई ठुलो भन्न मिल्दैन। त्यसकारण मूल कुरा हाम्रो जुन सङ्गठन हो, हाम्रो जुन भित्री एउटा सङ्गठन संरचना हो, त्यसमा कुनै पनि कमी आएको छैन। यद्यपि हामी अब त्यो आम जनताहरूको बिचमा हाम्रा विचारहरू, हाम्रा सिद्धान्तहरू, हामी राजनीति, हाम्रो राजनीति र हामी देश र जनताको लागि कति काम गरेका छौँ होइन, हाम्रो जुन एउटा भूमिका हो होइन, त्यो कुरा आम रूपमा हामीले जनताको बिचमा लग्न सकेका छैनौँ। त्यसकारण
तर कम्तीमा पनि जनताका बीचमा ती विषयहरू लैजानका लागि पनि तपाईँलाई मास चाहिन्छ, तपाईँका कुरा सुनिदिने र ती कुरालाई 2बाट 4, 4बाट 16, 16बाट 64 बनाउने एउटा समूह चाहिन्छ जो तपाईँहरूसँग छैन।
हो हजुर होइन, हाम्रो त्यो कार्यकर्ता तपाईँले हेर्नुहोस्, अरू पार्टी कार्यकर्ताहरू हुन्छन्, चुनावको बेला हुन्छ, कोही बाइकमा पेट्रोल हालिदिएर होइन, कार्यकर्ता लाखौँ लाखौँ पैसा बाँडेर उनीहरूले कार्यकर्ता परिचालन गरेका हुन्छन्। हामी अहिले पनि घर दैलो गरिरहेछौँ। हाम्रा प्रत्येक एउटा कार्यकर्ताहरू एक कप चियामा, एउटा बिस्कुटमा होइन, दिनभरि उनीहरू जनताबिचमा घर दैलोमा पुगिरहेछन्।
त्यसो भए त तपाईँहरूको कार्यकर्ताको सङ्ख्या कम हो नि, किनभने राजनीति त बिकाउ माल भयो नि अहिले।
होइन होइन, त्यो बिकाउ मालबाट हामी छुट्टिन खोजिरहेछौँ। हामी एउटा राजनीतिलाई एउटा व्यापारको रूपमा होइन, राजनीति भनेको एउटा जनताको पक्षमा हुनुपर्छ, राजनीति भनेको एउटा देशको पक्षमा हुनुपर्छ, राजनीति भनेको सत्तामा पुगेर भ्रष्टाचार गर्ने, कमिसन कमाउने, अनि त्यो पैसाले एउटा आफ्नो एउटा महत्त्वाकांक्षाहरू पुरा गर्ने, आफ्नो ऐस आरामको पुरा गर्ने जुन राजनीतिक प्रवृत्ति नेपालमा हाबी हुँदै गइरहेको छ, त्यसैले नै एउटा देश एउटा सङ्कटमा छ, देश एउटा गम्भीर अवस्थामा छ। त्यसका विरुद्ध हामीहरू लडिरहेछौँ, सङ्घर्ष गरिरहेछौँ र हामीलाई के विश्वास छ भने हामी सत्यको बाटोमा अगाडि गइरहेछौँ। त्यसकारण हामी हाम्रो कुराहरू जनताले एक दिन अवश्य सुन्नेछन् र हामी होइन यो
कहिले कहिले हेर्नुहोस् त, तपाईँहरूले भन्न थालेको कति भयो? मुलुकमा जुन दिनबाट सङ्घीयताको विषयमा कुरा उठ्यो, मुलुक निर्णय गरेर अन्तरिम संविधान मार्फत तपाईँ सङ्घीयतामा प्रवेश गर्यो, संविधान सभाले तपाईँ सङ्घीयतालाई नयाँ संविधानमा उल्लेख गर्यो र सङ्घीयता अनुसार मुलुकमा स्थानीय तहको चुनाव भइसक्यो।
हजुर
अब प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव हुँदैछ। एक्लो बृहस्पति जस्तो गरेर चित्रबहादुर केसी सङ्घीयताको विरुद्धमा बोलेको बोले गर्नुभयो अनि मुलुकको सङ्घीयताको गति रोकियो, अनि तपाईँका कुरा जनताले मानेर तपाईँहरूको बाटोमा आउँछन्।
होइन, अब के कुरा ठिक हो, के कुरा गलत हो, चित्रबहादुरले भनेर मात्रै अब त्यो कुरा सबै कार्यान्वयन हुन्छ भन्ने होइन। मुख्य कुरा एउटा हामीले सही र गलत छुट्याउने कुरा भनेको व्यवहार हो होइन। अब तपाईँले हेर्नुहोस्, अब स्थानीय निकायलाई अब चलाउन नै अब यति अरबौँ रुपियाँ बजेट खर्च भइरहेछ, स्थानीय निकाय मात्रै भए भइहाल्थ्यो नि। केन्द्रले बढीभन्दा बढी पावर स्थानीय निकायले दिएर हामीले एउटा बढीभन्दा बढी विकेन्द्रीकरण गर्न सक्थ्यौँ होइन। तर अब बिचमा एउटा प्रदेश ल्याएर त्यसको फेरि एउटा ठुलो देशको बजेट त्यो जनताको ट्याक्सबाट उठाएर, जनताको मेहनत र पसिनाबाट उठाएर त्यो प्रदेशको संरचनालाई पनि चलाउनु पर्ने आवश्यकता छ। भन्नु हेर्नुहोस् त, सङ्घीयताले गर्दा के भयो देश?
तर तपाईँहरू कति द्वैत चरित्रको क्या, तपाईँलाई चित्त दुख्ला।
हजुर
एकातर्फ मुलुक सङ्घीय हुनु हुँदैन, प्रदेश सभा नभए पनि हुन्छ। विश्वमा यही दुई खालकै सङ्घीयता छन्, दुई तहको तीन तहको होइन, हामी तीन तहको सङ्घीयतामा छौँ।
हजुर
विरोध पनि गर्ने अनि त्यही तहको निर्वाचनमा सहभागी पनि हुने, जनतासँग मत पनि माग्ने। राजनीतिमा जे पनि गर्न छुट हो,
होइन, त्यस्तो होइन, किनभने हामीले संसदको पनि विरोध गर्छौँ होइन। यो संसद भनेको बुजुर्ग संसद त्यस होइन, हामी भत्ता भनेको त त्यो आफ्नो सीमित एउटा सरकार दिने तलब मात्रै लिन्छौँ।
विरोध पनि गर्छौँ, संसदमा गएर तलब भत्ता पनि बुझ्छौँ।
हाम्रो पार्टीले कोहीले राजनीति तलब होइन।
राजनीति तलब खानलाई हो।
अब त्यहाँ तपाईँले हेर्नुहोस् न, अहिले नेपालमा नेता हुन्छन्, संसद हुन्छन् होइन, मन्त्री हुन्छन्, अरबौँ अरब रुपियाँ भ्रष्टाचार गर्छन् होइन। त्यो त हामीले गरेका छैनौँ नि। हामी त अब एउटा तपाईँले आफ्ना हाम्रो नेताहरू हेर्नुहोस्, चित्रबहादुर केसी, मोहन विक्रम सिंह, काठमाडौँ एउटा घडेरी पनि उहाँहरूसित छैन कि, आफ्नो एउटा घर पनि छैन। यदि राजनीतिलाई उनले एउटा व्यापारको रूपमा लिएको भए, उनले चाहेको भए चित्रबहादुर केसी त उप प्रधानमन्त्री पनि हुनुभयो नि। उहाँ एउटा ठुलो एउटा महल बनाउन सक्नुहुन्थ्यो, उहाँ पजेरोमा हिँड्न सक्नुहुन्थ्यो।
उहाँले भनेको मलाई सम्झना छ, मन्त्री क्वार्टरमा त तातो पानीले नुहाउन पाइँदो रहेछ, सोफै सोफा हुँदो रहेछ, कोठामा कार्पेट हुँदो रहेछ।
हजुर
उहाँले व्यङ्ग्यात्मक भाषामा भने होला, चित्रबहादुर केसी बढी त्यस्ता शब्दहरू प्रयुक्त गर्ने मान्छे हो होइन।
हजुर
तर त्यो सान र शौकत त सबैलाई चाहिएको रहेछ नि।
तर हामी अब त्यो सरकारले दिए सुविधा त त्यो लिनै पर्यो होइन, तर एउटा अनैतिक तरिकाले एउटा देशमा भ्रष्ट
भन्न सकिन्छ नि म लिन्न भनेर। विश्वमा यस्ता प्रधानमन्त्रीहरू छन् जो साइकल चढेर मन्त्रालय जान्छन्, विश्वमा यस्ता राष्ट्रपति छन्, शक्तिशाली राष्ट्र अमेरिकाको, उहाँ चाहिँ आफ्नै वकालत पेसामा फर्किनु भएको छ बराक ओबामा।
होइन होइन
भारत जस्तो मुलुकको तपाईँ एपीजे अब्दुल कलाम विज्ञानको स्नातक हुनुहुन्थ्यो, वैज्ञानिक हो, राष्ट्रपतिबाट सेवानिवृत्त भइसके पछाडि तपाईँ प्राध्यापनमै फर्किनुभयो। यहाँका त त्यसो हिम्मत गर्दैन नि त।
होइन, त्यस्तो होइन, किनभने अब मेहनत गरेको छ, काम गरेको छ, सरकारी कामकाजमा गरेको छ भने स्वाभाविक तलब लिनु त्यो स्वाभाविक कुरा हो कि। किनभने अब भोलि अब मन्त्रीमा भइसकेपछि कहीँ एउटा सरकारी सेवाहरू लिनुपर्छ, सेक्युरिटीको कुराहरू हुन्छन्, त्यहाँ एउटा सेक्युरिटीको कुराहरू हुन्छन्, पुलिस अब सेना राख्नुपर्ने हुन्छ। त्यस कारण सानो एउटा कोप्चा डेरामा राखेर एउटा मन्त्री भइसकेपछि त्यो गर्न अलिक सुहाउँदैन। तर पनि एउटा उहाँहरूले हामीलाई के विश्वास छ भने हाम्रा जस्ता नेताहरू भ्रष्टाचार गर्नुभएको छैन, गलत काम गर्नुभएको छैन, गलत नियतले एउटा देश र जनताका जुन एउटा भावनाहरूमाथि विश्वासघात गर्नुभएको छैन। त्यसकारण हजुर हजुर
एउटा चिज नढाँटी भन्नुहोस् त, म फेरि व्यक्तिगत कुरामा फर्केँ। मोहन विक्रम सिंह नेपालको कम्युनिस्टहरूको पिता भने हुन्छ होइन, झन्डै चाहिँ 58-60 वर्ष भयो उहाँ नेपालको कम्युनिस्ट आन्दोलनमा निरन्तर रूपमा लागेको।
हजुर
तपाईँलाई चित्त दुख्ला, नेपालको कम्युनिस्ट राजनीति विग्रह र विभाजनको बाटोमा जति गएको छ र एक्लै अर्कालाई सत्तो सराप गर्ने जुन प्रवृत्ति विकास भएको छ त्यसको पनि जनक हो भन्छन् मोहन विक्रम सिंहलाई। उहाँ चाहिँ बाँच्नुहुन्छ कसरी? उहाँको आम्दानीको स्रोत के हो तपाईँलाई थाहा होला नि छोरा भएर।
अब त्यो त अब हामी लाखौँ अब हाम्रो पार्टीका कार्यकर्ताहरू हुन्छन् होइन, उनीहरू लेबी दिन्छन्, केही सहयोग गरिदिन्छन्। एउटा कसैले अब जस्तै इन्डियातिर जानुहोस्, त्यहाँ मजदुरी गर्छन्, तर उसले पार्टीलाई केही मैले पाएको तलबको केही पैसा पार्टीलाई दिनुपर्छ भने सहयोग गर्नु, त्यसको आफ्नो एउटा भाव पार्टीपर जुन एउटा आस्था हो, भावना हो, त्यो रूपमा उनीहरू सहयोग गर्छन् र त्यो आधारमा उहाँको केही निश्चित तलब तोकिएको हुन्छ। फेरि
कति तलब खानुहुन्छ त मोहन विक्रम सिंहमा भन्न मिल्छ?
त्यो पार्टीमा कति तलब भन्ने कुरा त्यो त भूमिगत पार्टी भयो। भूमिगत पार्टीमा अब फेरि अब उहाँका कैयौँ
भूमिगत पनि कसरी भन्ने, तपाईँको बुवालाई जहाज चढ्दै गरेको बेलामा पनि भेट्न सकिन्छ, बाटोमा हिँड्दै गरेको बेलामा पनि भेट्न सकिन्छ, कार्यक्रममा गएर एउटा कुना बसिरह हुनुहुन्छ होइन, टेलिभिजनमा अनुहार छोपेर अन्तर्वार्ता दिइरह हुनुहुन्छ, अनि उहाँले कति पैसा लिनुहुन्छ भनेर सोद्धा सार्वजनिक मान्छेको हरेक जीवनका पाटा सार्वजनिक हुनुपर्छ होला, तपाईँहरू त्यो पनि लुकाउनुहुन्छ।
त्यो उनीहरूले त अर्धभूमिगत भनेकै त्यही हो नि।
राजनीतिलाई किन अपारदर्शी बनाउनु खोज्या?
होइन, अब त्यो आर्थिक अब कुराहरू अब कति तलब भन्ने कुरा सबै मलाई पनि थाहा छैन कि होइन, किनभने त्यो पार्टीको एउटा आर्थिक विभाग हुन्छ, उसले निश्चित
जे होस् कार्यकर्ताको लेबीबाट घर चलाउने हो,
लेबी भन्दा पनि अब त्यो पार्टीले पार्टीको केही कोष त चाहियो पार्टी चलाउनु। जस्तै हाम्रो ठुलो कार्यालय छ, त्यहाँ थुप्रै एउटा होल टाइमर कार्यकर्ताहरू हुन्छन् होइन, जसले उनलाई घर परिवार सबै छोडेर होइन उनीहरू देश जनताको लागि भनेर आफ्नो जीवनै पुरै समर्पण गरिरहेका छन्।
उनीहरूलाई तलब दिने।
त्यसले अब 8,000 10,000 त त्यो सामान्य न्यूनतम तलबहरू मात्रै हाम्रो पार्टीले त्यस्ता पेसेवर कार्यकर्ताहरूलाई दिने गर्छ र बुवा पनि एउटा त्यस प्रकार पेसेवर कार्यकर्ता हो।
व्यापारीहरूले कतिको चन्दा दिँदा रहेछन्?
व्यापारीहरूसित हामी त्यसरी एउटा गलत सम्झौता गरेर गलत नियत गरेर अब त्यसरी एउटा चन्दा माग्ने कुराहरू हुँदैन होइन। हामी अब कसैले स्वेच्छाले दिन्छ, कसैले कुनै दबाब दिएर होइन, कोहीले स्वेच्छाले दिन्छ भने हामी त्यस्तो चन्दाहरू लिन्छौँ र हामी फेरि चन्दा लिएर भोलि अब सत्तामा गएर उनीहरूको त्यसो गलत कामहरू गर्ने भन्ने कुरा जुन फेरि त्यो प्रवृत्ति छ।
मैले नबुझेको, राजनीतिक दलको नेता हुन्छ, उसलाई कुनै व्यवसाय गर्नुहुन्छ भनेर सोध्यो भने म नेता भए पछाडि कसरी व्यवसाय गर्नु, मलाई व्यवसाय भनिहाल्छ नि, त्यस कारणले आय आर्जनको त्यस्तो काम म गर्दिनँ भन्ने जवाफ दिनुहुन्छ।
हजुर।
तथापि यस्तो जवाफ नेपालमा मात्रै टिक्छ, अन्य देशमा त तपाईँ राजनीतिमा लागेका व्यक्तिहरू कुनै न कुनै व्यवसायबाट अर्थ उपार्जन गर्छन् र उनीहरू राजनीतिलाई समाजसेवा बनाउँछन्। हामी कहाँ चाहिँ त्यस्तो चलन छैन। तर तिनै मान्छे चिल्लो गाडीमा पनि चढ्छन् ला करोडौँको, तिनै मान्छे आलिसान महलमा पनि बस्छन् करोडौँको, तिनै मान्छेको छोराछोरी महँगा स्कुलमा पनि पढ्छन् देशमा या विदेशमा होइन। उनीहरूको बस उठ र लबाई खबाई देख्दाखेरिमा लाग्छ यी रइस परिवारका हुन्। त्यो स्रोत चाहिँ के हो, कहिले सोच्नु भएको छ?
अब नेपालका ठुला पार्टीहरू, ठुला नेताहरू कति भ्रष्टाचार गर्छन्, कति अब कमाउँछन्, अनि त्यो कसरी आफ्नो ऐस आराम जिन्दगी पाउँछन्, त्यो त ती नेताहरूलाई सोध्नुपर्छ। तर तपाईँ हाम्रो सन्दर्भमा भन्नुहुन्छ भने जस्तै कमरेड मोहन विक्रम सिंह पनि आर्थिक चिजसित जोडिनु भएको छैन भन्ने होइन, किनभने उहाँ निरन्तर कलम चलाइराख्नुहुन्छ, थुप्रै पुस्तकहरू बजारमा जान्छन्, त्यसको रोयल्टीहरू आउँछ, त्यसबाट पनि उहाँको खर्च चलाउन थुप्रै एउटा सहयोग प्राप्त भइरहेछ। त्यसकारण अब हाम्रा नेताहरू अब त्यो चिल्ला गाडीमा चलेको, तपाईँ त्यो एउटा कुनै नेता भनिदिनुहोस् जो चिल्लो गाडीमा चढेको छ, होइन,
चित्रबहादुरजी त तपाईँ टेम्पो चढ्दाखेरि एकचोटि लड्नुभयो,
लड्नुभयो, अहिलेसम्म उहाँ बिरामी हुनुहुन्छ त्यसैले गर्दाखेरि, होइन। त्यसकारण त्यो तपाईँले एउटा कुनै एउटा नेता भनिदिनु जो चिल्लो गाडीमा चलेको छ, जो भ्रष्टाचार गरेको छ।
तपाईँहरू सत्तामा नपुगेर होला नि त, सत्तामा पुगे पछाडि त किन छोड्नुहुन्थ्यो र?
सत्तामा सुन्नु न,
दुधले नुहाएको को बाँकी भएर यहाँ
सत्तामा नपुग्यो भने जस्तो सांसदहरू त भए, चित्रबहादुर केसी उप प्रधानमन्त्री हुनुभयो, लेखा समितिको सभापति हुनुभयो, त्यो बेला पनि थुप्रै अफरहरू त आउँछ नि, होइन। त्यसकारण त्यो अफरहरू लिएर अहिले ठुलो एउटा त्यो मन्त्री भएको बेलामा ठुलो करोडौँ रुपियाँ कमिसन खाएर भ्रष्टाचार गरेर अहिले ठुलो उहाँले घर बनाउन सक्नुहुन्थ्यो, अहिले पनि पजेरो गाडीमा हिँड्न सक्नुहुन्थ्यो, अहिले त उहाँ पनि टेम्पोमै हिँडिरहनु भएको छ नि, होइन। एउटा भाडाको घरमा 8-10 हजार
बिरामी हुनुहुन्छ, उहाँलाई समाएर हिँड्नका लागि श्रीमती केसी पनि सँगै हिँड्ने गर्नुभएको छ अहिले।
अब त्यो हिँड्नुहुन्छ। अब उहाँको अब कोही अब हाम्रा कार्यकर्ताहरू पनि कहिले हिँड्छौँ, त्यो आलो पालो गऱ्यो, त्यो पार्टीले त्यसरी म्यानेज गर्छ र उहाँहरूले त्यसरी आफ्नो दिनचर्या चलाइरहनु भएको छ।
तपाईँ भारतमा पढ्नुभयो क्यारे होइन?
हजुर,
भारतीय दूतावासको छात्रवृत्ति हो, कार्यकर्ताको पैसा हो, बुवाको शक्ति प्रयोग गरेर तपाईँले पढ्या हो या आफ्नो मेहनत र खर्चले भनिदिनुहोस् त?
म इन्डियामा पढेको हुँ, कुनै एउटा भारतीय दूतावासको स्कलरसिपमा पढेको होइन। म त्यहाँ इन्डियामा पढ्दाखेरि मेरो आमाले कैलालीमा पढाउनुहुन्थ्यो, उहाँले नै केही खर्चहरू दिनुहुन्थ्यो, होइन। त्यसरी एउटा मैले एउटा सामान्य एउटा न्यूनतम विद्यार्थीको रूपमा, एउटा सामान्य विद्यार्थीको रूपमा मैले त्यहाँका स्कुलहरू कलेजहरूमा पढेको, त्यहाँ मैले एउटा गणित र दर्शनशास्त्रमा मैले मास्टर डिग्री गरेको। त्यसकारण मैले कुनै एउटा सरकारी सुविधा नेताको छोरा जस्तो भएर रैस आराम गरेर
तर तपाईँलाई थाहा थियो होला होइन, तपाईँ पढेकै ठाउँमा भारतमा नेपालका कैयन कर्मचारीका, कैयन नेताका, कैयन व्यापारीका छोराछोरीहरू जो पैसा तिर्न सक्छन् र पनि नतिरिकन भारतीय दूतावासको या अन्य कुनै स्रोतका आधारमा त्यहाँ गएर छात्रवृत्तिमा पढ्छन्, अझै उनीहरूलाई उल्टो पैसा पनि जान्छ।
हो, त्यस्तो अब त्यस्तो छ। अब त्यो सत्तामा बस्ने मान्छेहरू, नेताका छोराछोरी त्यसरी गएको, हामी त्यस्तो सम्पर्कहरू हुन्थ्यो है। तर मैले पनि त्यस्तो कहिले पनि यो जिन्दगी बिताएन।
तपाईँले कहिले बुवालाई भन्नु भएन यस्तो पनि हुँदो रहेछ, मलाई आमाले खर्च पठाउँदा फेरि तपाईँको व्यक्तिगत कुरा भयो, तथापि मैले भन्दाखेरिमा दुर्गा पौडेल चाहिँ तपाईँको जन्म दिने आमा चाहिँ होइन, तपाईँको आमा फरक हुनुहुन्छ होइन?
होइन, अर्को मेरो अर्को आमा हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरिमा तपाईँलाई आमाले जो दुःख गरेर पढाउनु भएको थियो, आमालाई धेरै दुःख भएको छ, पैसा पठाउन गाह्रो भएको छ, तपाईँको यति ठुलो कम्तीमा पनि सम्मान छ, भारतीय दूतावास या अन्य कुनै स्रोत तपाईँले भने पछाडि मान्छ, मलाई भनिदिनुहोस्, मलाई सकस भयो।
होइन,
छातीमा हात राखेर भन्नुहोस् त, कहिले भन्नुभयो कि भन्नु भएन?
बुवाको त्यस्तो कहिले नियत पनि भएन, होइन। कसैले मेरो छोराले यस्तो पढ्न पाओस् भने त्यसरी सफारिस गर्ने उहाँको स्वभाव पनि छैन। र हामी पनि एउटा
छोराप्रति उहाँ जिम्मेवार नभएको कि बढी नैतिकवान भएको?
होइन, नैतिकता भन्दा पनि उहाँको एउटा आफ्नै एउटा राजनीतिक संस्कार छ, राजनीतिक प्रवृत्ति छ, राजनीतिक स्वभाव छ। त्यसकारण कुनै एउटा विदेशी सत्ता ठुलो संस्थामा गएर छोरालाई एउटा राम्रो ठाउँमा गरौँ भन्ने त्यस्तो उहाँको कहिले पनि स्वभाव भएन, होइन।
तपाईँले आग्रह गर्नुभयो कि भएन? किनभने एउटा उमेरमा यो प्रकारको उत्सुकता, यो प्रकारको सुविधा प्रयोग गर्ने लालसा सायदै कुन मानिसमा नहुने हो र।
मैले गरेन। होइन, म जब इन्डिया पढ्न गएँ 14-15 वर्षको थिएँ होला, मैले मेरो सङ्गत नै कससित भयो भने त्यहाँ इन्डियामा बस्ने, मेहनत गर्ने, मजदुरी गर्ने, झुग्गी झोपडीमा बस्ने एउटा आम नेपालीहरू हुन्छन्, उनीहरूसँग सङ्गत भयो, उनीहरूलाई नै मैले साथी माने, उनीहरूकै एउटा गार्जियनसिपमा मैले एउटा त्यहाँ पढ्दै गएँ। त्यसकारण मेरो जुन साथीहरूसित, जुन त्यहाँ इन्डियाको साथीहरूसित सम्पर्क भयो, सङ्गत भयो, त्यसले गर्दाखेरि मलाई कहिले पनि त्यो एउटा ठुलो मान्छेको, एउटा नेताको जस्तो एउटा रवाफिलो होस् जिन्दगी, अलिक बढी महत्त्वाकाङ्क्षाहरू त्यस्तो मेरो मनमा कहिले पनि पलाएन र म एउटा सामान्य एउटा विद्यार्थीको रूपमा भारतमा पढेर मैले आफ्नो उच्च शिक्षा प्राप्त गरेँ।
नेपालमा राजनीतिशास्त्र, दर्शन र गणितमा तपाईँले मास्टर्स गर्नुभयो, त्यस पछाडि नेपालमा आउनुभयो।
हजुर हजुर। नेपालमा म
तपाईँलाई कति सजिलो भयो नेपालमा आएर राजनीति गर्न? किनभने पार्टीले सिधै तपाईँलाई बुद्धिजीवी, तपाईँहरूको पार्टीको बुद्धिजीवी फोरमको सचिव बनाइदियो क्यारे होइन?
सिधै बनाएको होइन, किनभने त्यहाँ म आएर पहिला काठमाडौँको एउटा जिल्ला स्तरमा, बुद्धिजीवी सङ्घको जिल्ला स्तरमा काम गर्दै गएर एउटा लामो समयपछि मलाई पार्टीले एउटा केन्द्रीय स्तरको सचिव बनाएको र मैले त्यही रूपमा एउटा विद्यार्थीहरूको बिचमा, एउटा बुद्धिजीवीहरूको बिचमा मैले आफ्ना गतिविधिहरू, मैले सङ्गठन गर्न सक्ने भूमिकाहरू, मैले गर्न सक्ने कामहरू मैले गर्दै आएको छु र म आफ्नो कामप्रति सन्तुष्ट छु।
त्यहाँनिर र अहिले उम्मेदवारी पाउन मोहन विक्रम सिंहको छोरो हुनु तपाईँका लागि सहयोगी भयो कि त्यसैका कारण तपाईँलाई मलाई ढिला भयो, घात भयो भन्ने लाग्छ?
हजुर। होइन, अब त्यो हाम्रो पार्टीमा मैले अघि पनि भने अब त्यस्तो पदको लागि तछाड मछाड यताउता होइन, त्यस्तो कुनै एउटा प्रतिस्पर्धा हुँदैन। मलाई साथीहरूले काठमाडौँ जिल्ला समितिले मलाई
प्रतिस्पर्धा नभए चाहिँ जित्ने होइन क्यारे भनेर पनि होला।
होइन, त्यस्तो होइन, किनभने अब हाम्रो उद्देश्य भनेको चुनावमा जाने भनेको जित्नकै लागि भन्दा पनि एउटा आफ्नो विचारहरू, आफ्नो सिद्धान्तहरू, आफ्नो सङ्गठन बनाउनको लागि, आफ्नो पार्टीको
चुनावमा जानु अगाडि नै हारेको सिपाही किन बन्ने भने समीरजी?
होइन, हारेको भन्ने होइन, काठमाडौँमा हारिन्छ भन्ने पनि होइन, किनभने काठमाडौँमा तपाईँले
चर्चै छैन तपाईँको रक्षा मन्त्री भीमसेन दास प्रधान उठ्नु भएको छ, माधव नेपाललाई समेत चुनाव हराइदिएको काठमाडौँ 2मा 48-49 सालमा रोल्पा जिल्ला विकास समितिको सभापति भएर चर्चा कमाएको जक्कु प्रसाद सुवेदी, त्यस्ता व्यक्तिहरूसँग तपाईँ चुनाव लडिरहनु भएको छ, तपाईँको कहीँ चर्चा सुनिँदैन, अनि तपाईँ जित्दै हुनुहुन्छ त। अनि
होइन, जित्ने भन्दा पनि अब जस्तै हामी के भन्न चाहन्छु भनेपछि अब काठमाडौँ वास्तवमा सङ्गठन भनेको कसैको पनि छैन के होइन। त्यसकारण अब कसको बढी हल्ला चल्छ त्यसैको पछि एउटा दौड्ने एउटा भिड पनि छ। त्यसकारण हामीलाई के विश्वास छ भने
काठमाडौँको मतदाता भनेको भिडका पछाडि लाग्ने विचार नभएका मानिसहरू हुन् तपाईँको भाषामा।
होइन, त्यस्तो मात्रै पनि होइन, एउटा पाटो त्यो हो होइन। अर्को पाटो के पनि हो भने काठमाडौँको जनताहरू एउटा महत्त्वपूर्ण आन्दोलन गरेका छन्, सङ्घर्ष गरेका छन्, उसको नेपालको राजनीतिमा उनको महत्त्वपूर्ण भूमिका पनि छ, त्यो एउटा पाटो पनि हो भने काठमाडौँको जस्तै हामी पनि 2-3 दिन एउटा प्रचार प्रसारमा हिँड्यौँ, घर दैलोमा हेऱ्यौँ, मान्छेहरू यो पार्टीपट्टि दिक्क छ के होइन। काङ्ग्रेस भन्छ ठुलो पार्टी,
राजनीतिप्रति पनि अनास्था, ठुला पार्टीप्रति पनि अविश्वास। तपाईँले अहिले भने जस्तै यिनीहरू जितेर गएर हामीलाई हेर्ने होइनन्, चुनावको बेलामा मत माग्ने हुन्, पछाडि आफै भ्रष्टाचारमा लिप्त हुन्छन्, कमाउ धन्दामा लाग्छन्।
हो, त्यो जनता काठमाडौँ जनता स्पष्ट भइसकेका छन् है। यो ठुला ठुला पार्टीहरू सत्तामा गएका छन्, चुनाव बेला हजुर नमस्ते गर्छन्, अनि चुनावमा गएपछि उनी जनतासित जुन विश्वासघात गर्छन्, भ्रष्टाचारमा लिप्त हुन्छन्, जनतालाई फर्केर कहिले हेर्दा पनि हेर्दैनन्, विकास कुराहरू पछाडि परेर जान्छन्। त्यसकारण काठमाडौँको जनताहरूलाई मैले के देखेँ भने उनीहरू विकल्प चाहन्छन्, परिवर्तन चाहन्छन्। यो सडे गल्लेको जुन समाज हो, फोहोर राजनीति हो, यसबाट टाढा रहेर एउटा राम्रो मान्छे चाहिएको हो होइन। जस्तै हामी पनि कतिपय ठाउँमा गयौँ, चित्रबहादुर केसी त राम्रो मान्छे हो, तर के गर्ने अब उहाँको पार्टी सानो छ, उहाँले के गर्न सक्नु भएको छैन। त्यसकारण सबैपट्टि आस्था छ, विश्वास छ, यो राम्रो मान्छे हो, यसले गलत गर्दैन भन्ने सबैलाई थाहा छ है। तर पनि के हामीले के देख्यौँ भनेपछि काठमाडौँ जनताहरू अलि निराशा छन् होइन, उनीहरू विकल्प चाहन्छन्। र हामी
मोहन विक्रम सिंहको छोरा भएर चुनावको मैदानमा जाँदा कार्यकर्ताहरूमा त एउटा पाटो भयो, तर आम जनतामा जसले मोहन विक्रम सिंहलाई चिन्छन् उनीहरूमा कुनै प्रकारको उत्साह, तपाईँप्रति एउटा उत्सुकता केही देख्नुभयो?
हजुर होइन, मैले जस्तै अब त्यति अब प्रसङ्ग चल्दैन, तर कतिपय ठाउँमा सोध्ने गर्छन् र प्युठान भनेपछि र मोहन विक्रम छोरा भन्ने थाहा पाएपछि उनीहरूले एउटा त्यस्तो ठुलो नेता, त्यति राम्रो मान्छे, अब उहाँको विचारहरू जनताको बिचमा पुग्न सकेका छैन होइन, सही कुराहरू जनता बिचमा आउन सकेका छैन, त्यसकारण उहाँ जस्तो नेतालाई वास्तवमा नेपालको राजनीतिमा आउनुपर्छ भन्ने कुराहरू आम जनताले प्रतिक्रिया दिइरहेका हुन्छन्। र त्यो रूपमा अब हामीहरूले जनतामा मोहन विक्रम सिंहका कुराहरू, उहाँको एउटा इतिहास, एउटा चित्रबहादुरका इतिहास, उहाँका व्यक्तित्व कुराहरू पनि हामीले जनता बिचमा लिएर जान्छौँ र उहाँ जस्तो नेताहरू, यो पार्टीका कार्यकर्ता जस्ता मान्छेहरू यो पार्टीमा अगाडि बढाउनुपर्छ, उदाउनुपर्छ र एउटा देश तब मात्र एउटा नयाँ बाटोमा, उज्जवल दिशामा, एउटा सुन्दर बाटोमा जान सक्छ भनेर आम जनता बिचमा हामीहरू त्यसरी गइरहेका हुन्छौँ।
खरो प्रश्नमा आज हामीसँग समिर सिंह हुनुहुन्छ। राष्ट्रिय जनमोर्चाका तर्फबाट काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 6 मा सङ्घीय प्रतिनिधि सभामा प्रत्यक्षतर्फका उम्मेद्वार हुनुहुन्छ। हामीले बारम्बार भनेका छौँ, उहाँको पिता मोहन विक्रम सिंह नेपाली राजनीतिको र खास गरी कम्युनिस्ट राजनीतिको धरोहरका रूपमा चिनिनुहुन्छ, तर धेरै पटक विवादमा मुसिने पनि उहाँको इतिहास रहेको छ। समिर सिंहसँगको खरो प्रश्न अझै जारी छ, एकैछिन विश्राममा जान्छौँ। पुनः स्वागत छ कार्यक्रममा खरो प्रश्नमा छौँ हामी। खरो प्रश्नको खरो जवाबका लागि आज हामीसँग समिर सिंह हुनुहुन्छ। नेपाली राजनीतिमा खास गरी खुला राजनीतिक मैदानमा, संसदीय राजनीतिको मैदानमा यो नाम नयाँ भए पनि नेपालको कम्युनिस्ट राजनीतिमा, मार्क्सवादी दर्शनशास्त्रमा र राष्ट्रिय जनमोर्चाको राजनीतिमा भने यो पुरानै नाम हो र पिताले थालेको र हिँडेको बाटोमा आफू हिँड्नका लागि लागिरहनुभएका समिर सिंह यति बेला काठमाडौँ क्षेत्र नम्बर 6 बाट प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्ष उम्मेद्वार हुनुहुन्छ। तपाईँलाई पुनः स्वागत छ।
हजुर धन्यवाद।
अर्को चाहिँ तपाईँमाथि उठेको प्रश्न, मान्छेले गरेको आशंका चाहिँ यत्रो ठुलो नेताको छोरा जहाँ तपाईँले टिकट मागे पनि पाउनुहुन्थ्यो, किनभने नेपालको राजनीतिमा नेताको छोरा भएपछि, नेताको परिवारको सदस्य भए पछाडि त्योभन्दा बढी पुलपुलिनु पर्ने अर्को पात्र हुँदैन। अनि तपाईँ चाहिँ आफैले भनेको म जित्नका लागि होइन, सङ्गठन बनाउनका लागि बढी उठ्या हो भन्ने ठाउँमा किन उठ्या?
होइन, अब त्यस्तो मात्रै पनि होइन, किनभने हामी अब चुनावमा उठेपछि जित्नको लागि नै उम्मेदवार दिनुपर्छ भन्ने हो र अब अहिले होइन आत्मबल होइन, अब हामी जनता बिचमा गइरहेछौँ होइन, हामी यो केही दिन त हिँड्यौँ नि होइन।
त्यो त तपाईँको आत्मबलले बताइरहेछ नि।
कसैको पनि त्यस्तो एउटा हावा चलेको, हुरी चलेको, कुनै पार्टीको त्यस्तो एउटा आधार भएको त्यस्तो हामीले कहीँ पनि पाएनौँ कि। त्यसकारण यदि अब 21 मङ्सिर 21 गतेसम्म अब हामीले आफ्ना कुराहरू जनताबिचमा बढी बढी जनताबिचमा पुर्याउन सक्यौँ भने होइन, थुप्रै मान्छेहरू बिचमा पुगेका छौँ। हामीले थुप्रैले आश्वासन दिनुभएको छ, तपाईँको विचार ठिक छ, राजनीति ठिक छ, तपाईँले हिँडेको बाटो ठिक छ, हामीमाथि विश्वास गर्नुहोस् भनेका छन्। त्यसकारण यो आधारमा यदि हामी हिँड्दै गयौँ भने हामी असफल नै हुन्छौँ भन्ने छैन। त्यसकारण अब
फेरि पनि मेरो प्रश्न चाहिँ तपाईँलाई, तपाईँ किन काठमाडौँ 6मै, तपाईँकै भनाइमा पनि काठमाडौँ 6 का जनता अहिलेसम्म कसलाई जिताउने भन्ने निश्चयमा छैनन् र हावा जता चल्छ त्यतै जान्छन् कि भन्ने आशंका हुँदा पनि हावा त कि प्राध्यापक सङ्घका पूर्व अध्यक्ष समेत रहनु भएको काठमाडौँ काङ्ग्रेसको पूर्व सभापति पनि हो होइन, रक्षा मन्त्री पनि हो, उहाँले हिजो जित्नु भएको छ, एउटा आधार होला। वाम गठबन्धनको तर्फबाट झक्कुजी उठ्नु भएको छ, उहाँहरू दुईटा मिले पछाडि स्थानीय चुनावको अङ्कगणित हेरेर उहाँहरू चाहिँ अहिले पुरापुर तपाईँ कबाब खाइरहनु भएको छ। तपाईँसँग त त्यो दुवै लाभ छैन, तपाईँ गठबन्धन बनेर पनि उठ्नु भएन, यहाँ चाहिँ सहज जितिन्छ हाम्रो सङ्गठन छ भन्ने ठाउँमा पनि उठ्नु भएन। कि पिताले नै सहयोग गर्नु भएन पुत्रलाई?
होइन, पिताले सहयोग नगर्ने भन्ने होइन, पितासित भन्दा पनि एउटा पार्टीले मलाई यहाँ आवश्यक ठान्यो होइन। मभन्दा ठुलो नेता दुर्गा पौडेल म
तपाईँ उम्मेदवार निर्णय हुँदै गर्दा त मोहन विक्रमजी नेपालमा हुनुहुन्न थियो जस्तो लाग्छ मलाई।
उहाँ बाहिर जानुभएको थियो होइन, त्यसकारण उहाँ म उम्मेदवार बन्दैछु भन्ने बुवा होइन, त्यो अन्याय गरे म कहिले पनि एउटा पार्टी कार्यकर्ता मलाई पार्टीले अन्याय गर्यो जस्तो लाग्दैन, किनभने अब पार्टीले मलाई यहाँ आवश्यक ठान्यो, उचित ठान्यो।
त्यति बेला पार्टीले तपाईँलाई अन्याय गरिदियो कि क्या हो?
किनभने दुर्गा पौडेल भनेको त एउटा पेसेवर कार्यकर्ता हो कि उहाँ पुरै पार्टीको लागि हिँडेको मान्छे हो होइन। त्यस्ता ठुलो नेता त प्युठानमै आधार इलाकामै आधार ठाउँमा नै एउटा उम्मेदवार हुन पाउन पर्यो नि। म एउटा भनेको पेसेवर, दुर्गा पौडेल जस्तो पेसेवर कार्यकर्ता पनि होइन। त्यसकारण मलाई जुन एउटा ठाउँ उठाएको छ, जुन गरेको छ, मलाई पूर्ण न्याय गरेको छ पार्टीले, र त्यसको लागि मैले
दुर्गा पौडेलको ठाउँमा बागलुङमा तपाईँ गठबन्धन गर्ने, समिर सिंहको ठाउँमा गठबन्धनको आवश्यकता नठान्ने, त्यसको पनि अर्थ होला नि कि तपाईँहरूले के चलो गर्नुभयो त्यहाँ?
अब गठबन्धन त अब हामी देशभरि नै एउटा वामपन्थी गठबन्धन होस्, एउटा राष्ट्रिय जनमोर्चा पनि त्यो गठबन्धनमा सामेल होस्। अब त्यो राष्ट्रिय जनमोर्चा प्युठान र बागलुङमा मात्रै गठबन्धन सक्यो, अरू ठाउँमा हुन सकेन। हामीलाई पनि नराम्रो लागेको छ र हामीले हाम्रो पार्टीले पनि कमसेकम राष्ट्रिय जनमोर्चा सबै ठाउँ मिलाएर लैजानु पर्यो भनेको। तर अब उहाँहरूले अब ठुलो दुई पार्टीहरूले अब हामी दुईवटा ठुला पार्टी मिलेपछि देशैभरि जितिन्छ, सानो अब अरू पार्टीहरूको आवश्यकता छैन भन्ने अहमले पनि काम गर्यो।
त्यो अहम होइन,
त्यसले गर्दाखेरि उहाँहरूले हामीलाई सामेल गर्न सक्नु भएन होइन। त्यसकारण हामी अब
तपाईँहरू सामेल हुनु भएन, उहाँहरूले सामेल गर्न सक्नु भएन, सत्य कुन हो?
उहाँले साम्थ्यो, किनभने सत्य कुरा तपाईँले नेताहरूको बिचको कुरा, पार्टी पार्टी बिचको कुराहरू पनि तपाईँले अनुसन्धान गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र हामी त चाहेकै नै थियौँ होइन। हामीलाई ठुला ठुला तपाईँहरू जस्तै एउटा 60%, 40%, 10% हामीले मागेको पनि होइन। हाम्रो जुन स्तर छ, हाम्रो जुन हैसियत छ, त्यो अनुसार हामीलाई सिट दिनुहोस् र हामी देशैभरि वाम गठबन्धन आउन तयार छौँ। हामी नेपाली काङ्ग्रेस अथवा लोकतान्त्रिक गठबन्धनसित जान चाहन्नौँ हामीले भनेका थियौँ। तर उहाँहरू
यसको अर्थ त उहाँहरू एउटै कम्युनिस्ट केन्द्र बनाउने भनेर लागे होइन रहेछ, यो त निर्वाचनको अङ्कगणितसँग लाभ आधारित गठबन्धन रहेछ।
अब यो पार्टी एकता हुन्छ कि हुन्न भन्ने कुरा जस्तै भनौँ न, अब हिजो मात्रै एउटा दुई तिहाईको राजनीति चलेको थियो देशमा होइन। एउटा मधेसलाई पहाडलाई टुक्राउने विषय जुन संविधान संशोधन खेलहरू भएको थिए, भोलि पनि अब तपाईँ चुनावपछि हेरेर जानुहोस् होइन, मधेसीहरू काङ्ग्रेसहरू अब भोलि फेरि त्यो दुई तिहाईको राजनीति सुरु हुन्छ। माओवादीको पनि उत्कृष्टतामा भूमिका थियो, अब उसको के भूमिका हुन्छ त्यो पनि एउटा प्रश्न चिन्ह अब
हिजोसम्म संविधान संशोधन हुनुपर्छ भन्थ्यो, आज साझा घोषणापत्रमा संविधान संशोधनको स पनि उच्चारण गरेकै छैन।
छैन। त्यसकारण अब भोलि अब यो वाम गठबन्धनमा कसरी जान्छ भन्ने एउटा प्रश्न चिन्ह नेपाली राजनीतिमा उब्जि नै रहेको छ कि। त्यसकारण अब
तपाईँले प्युठान र बागलुङमा चाहिँ तिमीहरू गठबन्धनमा सामेल भयो किनभने हाम्रो त्यहाँ तागत थियो, हामीसँग नमिल्दाखेरिमा तिमीहरूको निर्वाचनको परिणाम जे पनि हुन सक्थ्यो, अन्यत्र हामीलाई तिमीले गन्दै गनेनौ भनेर उनीहरूलाई शङ्का गर्दै गर्दाखेरिमा नि यो वाम गठबन्धन जसरी बनाएको छ दुई तिहाईको या स्थायी सरकारको उहाँहरूले कुरा गर्नुभएको छ, तपाईँ त मार्क्सवादी दर्शनको व्याख्याता पनि हो, त्यो आँखाबाट हेर्दाखेरिमा उहाँहरूले गरेको यो गठबन्धन पवित्र छ?
यो गठबन्धन त आवश्यक छ, किनभने देशमा जुन एउटा वामपन्थीहरूको आवश्यक, किन सिङ्गो देश एउटा वामपन्थीको एउटा जुन वामपन्थीमय छ होइन, देशमा एउटा वामपन्थीहरूले जुन एउटा विगतका दिनहरूमा लोकतान्त्रिक भन्दा एउटा सकारात्मक भूमिकाहरू खेल्दै गएका छन् होइन। केपी ओली सरकारले पनि राष्ट्रियताप्रति जुन एउटा अडान थियो, उनको भूमिका थियो, त्यस आधारमा देशको राष्ट्रियता जनतन्त्रका महत्त्वपूर्ण विषयहरूमा तुलनात्मक रूपमा वामपन्थीहरूले बढी भूमिका खेल्न सक्छन्। त्यसकारण अहिले जुन एउटा वामपन्थी गठबन्धन बनेको छ त्यो एउटा राम्रो कुरा हो। त्यसकारण यो गठबन्धनमा अरू पनि एउटा सानातिना पार्टीहरू, हामी जस्तो पार्टीहरूलाई पनि यसलाई समावेश गर्न सक्नु पर्थ्यो र यसले अझ प्रभावकारी भूमिका खेल्न सक्थ्यो र देशमा दुई तिहाई एउटा वामपन्थी गठबन्धन आयो भने देशले भोलि एउटा जुन समाजवादको दिशातिर जाने कुराहरू छ, समाजमा एउटा समाजलाई एउटा अगाडि बढाउने कुराहरू छ, त्यसमा एउटा राम्रो एउटा भूमिका हुन सक्थ्यो। त्यसकारण
तर तपाईँहरूसँग त उहाँहरूको नीति मिल्दैन नि त, तपाईँहरू सङ्घीयता विरोधी, उहाँहरू सङ्घीयता पक्षधर, त्यो भएर तपाईँहरूसँग चुलो नमिल्या हो कि?
होइन, संविधानमा थुप्रै त्यस्ता विषयहरू छन्, त्यसमा सबैको सबैसित कुराहरू मिल्दैन होइन। जस्तै एउटा राजपा जस्तो पार्टी उसका संविधानलाई च्यात्नै पर्छ भन्छ, त्यो पनि चुनावमा भाग लिँदै छ होइन। त्यसकारण त्यस्तै संविधानमा
धर्म निरपेक्षता होइन हिन्दू धर्म, सङ्घीयता होइन एकात्मक शासन प्रणाली, त्यसै गरेर राजासहितको संसद भन्ने राप्रपा पनि चुनावमै छ।
हो राप्रपा पनि चुनावमै छ। त्यसकारण संविधानमा थुप्रैका विमतिहरू छन् र हाम्रो विमति भनेको सङ्घीयता विषयसित मात्रै हो। अनि थुप्रै कुराहरूमा संविधानमा सकारात्मक कुराहरू छन्, त्यसलाई स्वीकार्नुपर्छ, त्यसलाई लिएर हामी एउटा अझैलाई संस्थागत गर्ने विषयमा गणतन्त्रलाई जुन एउटा प्रश्न चिन्हहरू खडा हुन सक्छ, धरापमा पर्न सक्छ, त्यसकारण यसलाई संस्थागत गर्नुपर्छ र एउटा संविधानलाई कार्यान्वयन गर्नुपर्छ र समृद्ध नेपाल बनाउनुपर्छ भन्ने अभियानका साथ नै एउटा हामी अगाडि बढेका छौँ। र त्यस आधारमा जुन एउटा राष्ट्रियता, जनतन्त्र र
अहिले गठबन्धनमा तपाईँहरूलाई समावेश गरेनन्, तपाईँहरूको मन अमिलो भएको छ, कुँडिया छ। भोलि उहाँहरूले त पार्टी नै एकीकरण गर्ने भन्नुभएको छ।
होइन
यो पार्टी एकीकरणमा चाहिँ तपाईँहरूलाई सामेल गर्दै हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
पार्टी एकीकरण भन्ने त्यस्तो एउटा हावा अथवा मजाकमा गर्ने कुरा होइन। पार्टी एकीकरण भनेको त लामो एउटा बहस हुन्छ, सैद्धान्तिक बहस हुन्छ, वैचारिक छलफल हुन्छ र त्यस आधारमा एउटा खारिँदै गएपछि होइन, भावनात्मक कुराहरू पनि मिलेपछि त्यसपछि एउटा पार्टी एकता भन्ने कुरा हामी पनि आउन सक्छौँ अथवा उनका गलत विचारहरू त्यागेर अब हामीसित मिल्यो भने हामी पनि जान सक्छौँ। त्यसकारण पार्टी एकता गर्नै हुन्न, वामपन्थीहरू बिच मिल्नै हुन्न भन्ने कुरा होइन। किनभने म पनि एउटा लामो समयदेखि हामी लगभग 1.5 वर्षदेखि एउटा पार्टी स्कुल, मार्क्सवादी स्कुल चलाइरहेछौँ कि एमाले माओवादी संयुक्त रूपमा चारवटा वामपन्थी पार्टीले मार्क्सवादी स्कुल चलाइरहेछौँ र हामी कार्ल मार्क्सको एउटा अभियानको नाममा त्यसरी अगाडि बढिरहेको।
त्यो पनि संयुक्त रूपमा चलाइरहनु भएको छ।
त्यसको हामीले विगतका हिजोको त्यो सहकार्यमा पनि एउटा विभिन्न एउटा दोस्रो पुस्ताका हामी एउटा वामपन्थी नेताहरू मिलेर एउटा स्कुलहरू चलाइरहेछौँ, गरिरहेछौँ र एउटा सैद्धान्तिक रूपमा गहन बहस चलाइरहेछौँ कि पार्टी एकताका आधारहरू के हुन्, वामपन्थीहरू कसरी मिल्न सक्छन्। त्यसकारण पार्टी एकता गर्न हुन्न भन्ने होइन, तर हजुर
तर यो बहसका आधारमा, मार्क्सवादी सिद्धान्तका आधारमा, द्वन्द्वात्मक भौतिकवादको आधारमा, होइन, जनवादी केन्द्रीयताका आधारमा तपाईँ हुने वर्गले हुने खाने वर्गले हुँदा खाने वर्गमाथि शासन गरेको छ, यसलाई तोड्नुपर्छ, श्रमको मूल्य उचित रूपमा तोकिनुपर्छ भन्ने जुन मार्क्सको सिद्धान्तदेखि लिएर माओको सांस्कृतिक क्रान्तिको अर्थसम्म, होइन, र देङ सियाओपिङको अर्थनीतिसम्म, यी सबै कुरालाई एकापट्टि छोडिदिएर तपाईँहरू किन यस्तो हतारोमा आवश्यक छलफलै नगरिकन कम्युनिस्ट पार्टी एकतामा आएको या गठबन्धनमा आएको भन्यो भने उहाँहरूको जवाफ के हुन्छ भने यो सबै सार्वजनिक रूपमा छलफल चलायो भने त हाम्रो गठबन्धन बिगारिदिन्छन्, पार्टी मिल्नै दिँदैनन्, भाँडिदिन्छन्, यस्तो प्रकारको पो जवाफ आउँछ। नेपालमा त्यस्ता शक्तिहरू छन् पार्टी मिल्न नदिने, खेलिरहने।
होइन, अब त्यो अब विदेशी शक्तिहरू होइन, विभिन्न शक्तिहरूले नेपालमा वामपन्थीहरू नमिलुन्, उनीहरू एकता नहुन् भने त्यसमा लागिरहेछन् होइन। त्यसकारण कसले के एउटा दबाब दिन्छ भन्दा पनि वामपन्थीहरूले त्यो आफै निर्णय गर्नुपर्छ होइन। उनीहरूमा एउटा गहन बहस चलाउनुपर्छ, गहन छलफल चलाउनुपर्छ, गल्तीहरू कसका छन्, कमजोरीहरू के छन् होइन, कुन बाटोबाट हामी हिँड्यौँ भने हाम्रो एउटा कार्यनीतिक विषयहरू हुन्छन्, रणनीतिक विषयहरू हुन्छन् होइन, त्यसलाई एउटा मिलाएर अगाडि बढ्न सक्यो भने त्यो एउटा दिगो हुन सक्छ कि। किनभने हिजोका दिनहरूमा पनि कैयौँ पार्टीहरू वामपन्थी पार्टी एकता भएका छन् तर फेरि फुटेका पनि छन् कि।
एकता भएको छन्, विभाजन पनि भएको छ।
त्यसकारण त्यो कमी कमजोरी के के हुन सक्छन् यसको, त्यसकारण गहन विषय हो, गहन छलफलको विषय हो। त्यसकारण वात्त एउटा चुनाव आयो, ल हामी पार्टी एकता गर्दैछौँ भने त्यो जनताको सेन्टिमेन्ट लिन मात्रै
चुनावै मिल्न त काङ्ग्रेस र माओवादी केन्द्र मिल्या पनि देखियो, एमाले, राप्रपा र राष्ट्रिय जनमोर्चा पनि मिल्या देखियो। चुनावी गठबन्धन त पारा पाराका होइन,
होइन। हिजोको अब स्थानीय चुनावमा त अब एउटा लोकल एउटा स्थानीय स्तरका समस्याहरूलाई अब स्थानीय चुनाव थियो
तथापि त्यो चुनाव थियो। राजनीति भनिसके पछाडि त्यहाँ नीति, राजनीति भनिसके पछाडि त्यहाँ आदर्श, त्यसमा सिद्धान्त, यस्तो चिज बिर्सिने हो भने र यो चुनाव हो जे गरे पनि हुन्छ भन्ने हो भने यसले समाजलाई कता लैजान्छ?
होइन। अब जस्तै अब हाम्रो राष्ट्रिय जनमोर्चाको त अब राप्रपासित मिल्ने त्यस्तो नीति त छैन
राप्रपासँग मिलेको एमालेसँग तपाईँहरूले घाँटी जोड्या हो क्या बागलुङमा?
होइन, त्यस्तो होइन। जस्तै हामी एमाले र जनमोर्चा मिल्यो होइन, त्यसकारण राप्रपाले पनि त्यसमा सहयोग गरेर केही त्यस्तो त्यसरी त्यो परिस्थिति त्यो रूपमा
त्यो घरमा बास बस्न को आएको थियो भन्ने थाहा भएन, एमाले घरमा बास बस्या हो।
एमाले र हामी जनमोर्चा मिलेर जान खोज्दाखेरि राप्रपा पनि त्यहाँ एउटा मिसिन पुगेको हो। त्यसकारण तर एउटा हामी एउटा राप्रपालाई त्यस्तो एउटा मित्र शक्ति, एउटा प्रजातान्त्रिक शक्ति मान्दैनौँ र हामी हिजोको दिनमा जस्तै स्थानीय चुनाव पनि नेपाली काङ्ग्रेससित कतिपय ठाउँमा एउटा तालमेल गरेका थियौँ होइन। त्यसकारण हामीले के लाग्यो भनेपछि स्थानीय स्तरका मुद्दाहरू हुन्, स्थानीय स्तरमा जनताहरू मिल्ने कुराहरू, विकासका कुराहरू, त्यसकारण नेपाली काङ्ग्रेस जस्तो प्रजातान्त्रिक शक्तिसित पनि मिलेर जाँदाखेरि एउटा त्यो सही कदम हुन्छ भन्ने हामीलाई लाग्यो, त्यसरी मिल्यौँ। तर अहिलेको सन्दर्भमा एउटा नेपाली काङ्ग्रेसको जुन विशेष गरेर एउटा शेरबहादुर देउवाको भूमिकाहरू छ, राष्ट्रियताप्रतिको जुन एउटा गलत एउटा चिजहरू छन्, त्यसकारण अहिलेको सन्दर्भमा हामी वामपन्थी गठबन्धनसित नै मिल्नुपर्छ र उनीसित सक्दो एउटा मिलेर गयौँ भने
तर नेपालको वाम आन्दोलन विग्रहको कारण खास गरी तेस्रो महाधिवेशन पछाडि कम्युनिस्ट पार्टीमा जुन प्रकारको विभाजनको रेखा कोरियो र कम्युनिस्ट पार्टी विभाजनको चाहिँ यो शब्दको गलत अर्थ नलगाउने हो भने खलपात्र चाहिँ मोहन विक्रम सिंह हो भन्छन्।
त्यस्तो होइन, तपाईँले अब इतिहासलाई अध्ययन गरेर हेरौँ होइन, किनभने
गद्दार पुष्पलाल उहाँले लेखा हो,
गद्दार पुष्पलाल भनेर तपाईँले जुन एउटा पुस्तक पढ्नुभयो त्यसमा कहिले पनि एउटा पुष्पलालको चरित्र हत्या गरिएको छैन होइन। उहाँसित कहीँ एउटा सैद्धान्तिक विषयहरू थियो, सैद्धान्तिक मतभेदहरू थियो, त्यस आधारमा चौथो महाधिवेशन जुन भयो त्यसले पुष्पलालको नीति गद्दार हो भनेर त्यो चौथो महाधिवेशनले निर्णय गरेको कुराहरू हो। त्यसकारण त्यसमा अब मोटो मसाल
तथापि प्रयोग गरियो नाम हाम्रो पत्रकारिता भाषामा भन्ने भने बाइलाइन, त्यो चाहिँ मोहन विक्रम सिंहको प्रयोग गरियो।
होइन, त्यो पुस्तक उहाँले गद्दार पुष्पलाल भन्ने पुस्तक लेख्नुभयो, तर पछि हाम्रो पार्टीले पनि त्यो गद्दार पुष्पलाल भन्नु गलत थियो, उहाँको विचार गलत हो, त्यस कारण त्यसलाई सच्याउनुपर्छ भने हामी त्यो सच्याइसकेका छौँ।
त्यही त भावावेशमा कम्युनिस्टहरू फुट्ने र जुट्ने क्या। अहिले पनि एमाले र माओवादी केन्द्रका बीचमा जो पार्टी नै एकीकरण गर्ने भन्नुभएको छ, प्रचण्ड पथ 21औं शताब्दीको जनवाद या जनताको बहुदलीय जनवाद, संविधान संशोधन कि तपाईँ चाहिँ यही संविधान जारी रहने, यो मुलुकमा बहुल राष्ट्रवाद छ कि एकल राष्ट्रवाद छ, यस्ता कुनै पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कि प्रत्यक्ष निर्वाचित कार्यकारी अधिकार सहितको राष्ट्रपति, कुनै पनि प्रश्नको जवाफ दिन नपर्ने, मिले पछाडि सुपर ग्लु जस्तै टाँसिहाल्ने, फुटे पछाडि ऐना फुटे झैँ चर्किहाल्ने।
त्यसकारण त्यो चिज गलत हो होइन। त्यसकारण हामीले जुन एउटा पार्टी एकताका जुन कुराहरू हुन्छन्, कम्युनिस्ट पार्टीहरू जुन मिल्छन्, त्यो कम्युनिस्ट पार्टी मिल्नको लागि उनका एउटा आधारभूत कुराहरू मिल्नुपर्छ, एउटा हिँड्ने बाटोहरू ठिक गर्नुपर्छ। र हिजोको एउटा कालखण्डहरूमा पनि जुन त्यस्ता प्रकारका भड्कावहरू देखिए, जस्तै रसिया, चाइना जस्ता विषयहरूले पनि कम्युनिस्ट पार्टीमा फुट ल्याउनको लागि होइन कसरी एउटा कम्युनिस्ट आन्दोलन अगाडि बढाउने त्यो विषयमा एउटा मतभेदहरू भए, एउटा गहन गहन एउटा द्वन्द्वहरू भए, त्यस आधारमा सँगै कम्युनिस्ट पार्टी मिल्न सकेन, फुट भएका स्थितिहरू पनि छन्। तर एउटा नेपाली जनताहरू एउटा कम्युनिस्ट पार्टीप्रति माया गर्छन्, कम्युनिस्ट पार्टी आस्था छ। सिङ्गो एउटा नेपाल भूमि हेर्ने भने एउटा वामपन्थीप्रति धेरै नै आस्था र विश्वास नेपाली जनताहरूमा छ।
अङ्कगणितका हिसाबले हेर्ने हो भने अधिकांश 48 साल पछाडि तपाईँ 56को निर्वाचनमा तात्कालीन माओवादीले चुनावमा भाग लिएन, अन्यथा अधिकांश चुनावमा चाहिँ वामपन्थीहरू संसदमा मतका हिसाबबाट बहुमतमा उपस्थित हुन्छन्, तर उनीहरूलाई रुलिङ चाहिँ काङ्ग्रेसले गर्छ या नेतृत्व कङ्ग्रेसले गर्छ।
त्यही त, अब यो वामपन्थीहरूमा जुन यो वामपन्थीमा खेलो भयो, वामपन्थी जुन मिल्न सकेनन्, त्यस आधारमा एउटा कङ्ग्रेस जस्ता शक्तिहरू देशमा एउटा सत्तासीन हुँदै आएका छन् कि त्यसकारण अहिलेको सन्दर्भमा एकदमै सही कदम भएको छ होइन, वामपन्थी गठबन्धन भएको छ।
तर पनि फेरि मोहन विक्रम सिंह त्यहाँ हुनुहुन्न, फेरि चित्रबहादुर केसी त्यहाँ हुनुहुन्न। मोहन विक्रम सिंहलाई चाहिँ ठुलो भान्सामा चाहिँ घन्चमञ्च हुन्छ जस्तो लाग्छ कि यो कम्युन शैलीमा पकाएर खाने त्यो चाहिँ उहाँलाई मिठो लाग्दैन कि? एकचोटि सोध्नु पर्यो तपाईँले पिताजीलाई।
होइन, अब त्यो बुवाको नेपालको कम्युनिस्ट आन्दोलनमा हमेसा एउटा सकारात्मक एउटा मूल्याङ्कन छ, भूमिका छ।
त्यो त तपाईँको मूल्याङ्कन भयो। बुवाको कदमप्रति अर्थात् कमरेड मोहन विक्रम सिंहको कदमप्रति नेपाली कम्युनिस्टहरूले गर्व गर्ने कि तपाईँ जीवनभर किन यो प्रकारको एक्लो हिँडाई रोबिन्सन क्रुसोको शैली अपनाउनुहुन्छ भन्ने भने
होइन, एक्लो हिँडाइ भन्ने कुरा भएन। अब हामी हाम्रो विचार हो, हामी सिद्धान्त हो। जस्तै अब भनौँ हामी एउटा संसदीय राजनीतिमा हामी एउटा इमान्दार तरिकाले राजनीति गर्छौँ होइन, त्यसका हामी बिचमा पनि थुप्रै मान्छेहरू जोडिनुहुन्छ। त्यो हाम्रो जुन हिँडेको बाटो हो मन पर्दैन, उहाँका आफ्ना व्यक्तिगत महत्त्वका हुन्छन्, व्यक्तिगत रुचिहरू हुन्छन्, पद प्रतिष्ठाका कुराहरू हुन्छन्, एउटा सानो, त्यसकारण त्यो भूमिका उहाँहरू अटाउन सक्नु थुप्रै साथीहरू अलग भएर जानुहुन्छ। त्यसकारण अब हामी आफ्नो विचार, आफ्नो सिद्धान्त
अनि उहाँको कार्यशैलीसँग चाहिँ टिक्नै सकिँदैन। उहाँको आचरणमाथि पनि प्रश्न उठाएर बेला बेलामा उहाँमाथि कारवाही भएको छ होइन। यो प्रश्न मैले उहाँलाई नै सोधे पनि हुन्थ्यो, तर उहाँ म टेलिभिजनमा अन्तर्वार्ता दिन्न रायनजी, तपाईँसँग व्यक्तिगत अनौपचारिक कुराकानी जति पनि गर्न तयार छु भनेर हिजो पनि भन्दै हुनुहुन्थ्यो। त्यो कारणले म यहाँ चाहिँ उहाँलाई सोध्न नसकुला। उहाँको आचरणमाथि पनि प्रश्न, उहाँको बानी व्यवहारमाथि पनि प्रश्न, तर उहाँले हिँडाइदिएको बाटोमा चाहिँ हिँडिरहने क्या।
होइन, जस्तै बुवासित मेरो एउटा लामो समयदेखि एउटा सम्पर्क भयो, सम्बन्ध भयो, रिलेसन भयो होइन। र मैले के देखेँ भनेपछि उहाँले कार्यकर्ताहरू अत्यन्तै माया गर्नुहुन्छ होइन, उहाँहरूलाई कसरी सहयोग गर्ने हो, कार्यकर्तालाई कसरी माथि उठाउनु पर्ने हो, त्यो विषयमा उहाँ अत्यन्तै एउटा इमान्दार तरिकाले उहाँ लाग्दै आउनुभएको हो। त्यसकारण तर पनि अब हिँड्दै जाँदाखेरि अब कैयौँ मान्छेहरूलाई अब त्यो एउटा कठिन जुन उहाँको बाटो हो त्यसमा एउटा बसिराख्न उहाँहरूलाई मन लाग्दैन र अब जुन एउटा सत्ताको एउटा रस छ, स्वाद छ होइन, महत्त्वाकांक्षाहरू पुरा गर्ने कुराहरू छ, सत्तामा पुगेर एउटा आफ्नो ऐस आरामको जिन्दगी बिताउने कुराहरू छ, त्यो उहाँको त्यो कठिन बाटोमा हिँड्न अरूलाई गाह्रो हुन्छ, उनीहरू छुट्टिँदै गइरहेको हुन्छन्। त्यसकारण
हेर्नुहोस् त, उहाँले नै उत्पादन गरेका चेला चपेटाहरू प्रधानमन्त्री भइसके, राष्ट्रपति भइसके, मुलुकका ठुला ठुला मन्त्री भइसके, उनीहरू पार्टीको प्रमुख नेतृत्व गरेर उनीहरू गएको कार्यक्रममा हजारौं मानिसको भिड लाग्छ।
हजुर।
यो सबै चिज छ। तर मोहन विक्रम सिंह चाहिँ मुख छोपेर रत्न पार्कको बाटो लुखुर लुखुर हिँडिरहनु भएको छ। जीवनको अर्थ त्यही हो त।
उहाँलाई कहिले पनि एउटा पद प्रतिष्ठा होइन, ठुलो सत्तामा पुग्ने होइन, जस्तै हिजोको दिनहरूमा पनि त राष्ट्रपतिको बनाउने कुरामा उहाँहरू प्रस्तावहरू आएका हुन्, तर उहाँले कहिले पनि त्यो कुरामा एउटा रुचि देखाउनु भएन। उहाँको जुन एउटा आफ्नै एउटा डेली लाइफ छ, आफ्नै रुचि छ, अध्ययन गर्ने, जनताहरूको बिचमा जाने, आफ्नो नीति विचार सिद्धान्त बोकेर त्यो बाटो हिँड्दै जानुभएको छ। त्यसकारण उहाँले कहिले पनि पद प्रतिष्ठा, मन्त्री हुने, प्रधानमन्त्री हुने, राष्ट्रपति हुने र त्यो भएपछि नै महत्त्वपूर्ण आनन्द प्राप्त हुन्छ भन्ने कुराहरू त्यो कहिले पनि उहाँलाई फिलिङ भएन र एउटा आफ्नै एउटा उहाँको जुन एउटा दिनचर्या हो, लाइफ हो, लेख्ने, पढ्ने, अध्ययन गर्ने
आफ्नो पिताको बारेमा यति धेरै व्याख्या गरेर उहाँलाई देवत्व त गराउनै पर्छ होला, किनभने माता पिता गुरु चाहिँ देवसरह हुन्।
होइन, त्यस्तो कुरा होइन। किनभने मेरो बुवासित तपाईँले हेर्नुहोस्, मैले कतिपय अवस्थामा जस्तै बुवाको मेरो सम्बन्ध भनेको कतिपय राम्रा कुरा मैले सपोर्ट पनि गर्छु र हिजोको दिनहरूमा कतिपय नराम्रा कुराहरू थिए होइन, त्यो मैले उहाँ बुवासित सङ्घर्षहरू पनि भएको छन्, स्ट्रगल पनि भएको छन्। त्यसकारण बुवालाई मैले देवत्वकरण नै मान्छु, बुवाको हरेक सकारात्मक कुराहरूको मात्रै कुरा गर्छु भन्ने पनि होइन, कहीँ नकारात्मक कुराहरू थिए
तपाईँ भन्नु न कहिले हामी पनि ठुलो कम्युनिस्ट पार्टी बन्दैछ नेपालमा, यो शताब्दीमा आउँदाखेरिमा जसरी विश्वमा कम्युनिस्टहरू अलप शैलीमा पुगिसके, हामी एउटा नयाँ प्रकारको गठबन्धन बनाएर नेपालमा वामपन्थीको सरकार बन्ने सम्भावना छ। यति बेला त्यहाँ हामी पनि सहभागी बनौँ।
होइन। अब हामी त अब वामपन्थी गठबन्धन त बनाउनै चाहन्छौँ नि, हामी त आउनै चाहेको हो होइन। र अहिले जुन वामपन्थी गठबन्धन बनिएको छ हामीलाई खुसी लागेको छ, राम्रो लागेको छ अनि त्यसकारण त्यो गठबन्धन बनेकै आधारमा मोहन विक्रम पनि सत्तामै जानुपर्छ, प्रधानमन्त्री हुनुपर्छ, राष्ट्रपति हुनुपर्छ भन्ने छैन। उहाँलाई त्यो विषयमा रुचि पनि छैन, इच्छा पनि छैन, चाहना पनि छैन
तपाईँ पनि अन्तत मोहन विक्रमकै बाटोमा जाने हो,
होइन। अब त्यो मान्छे समय र परिस्थितिसित सङ्घर्ष गर्दै जान्छ, स्ट्रगल गर्दै जान्छ, आफ्ना एउटा
जित्ने चुनावको बाटोतिर त लाग्नु भएन, संसदतिर प्रवेश गर्ने प्रकारको बाटो त।
अब जित हार भन्ने त एउटा जनताको हातको कुरा हो होइन। जनताले कसलाई निर्णय गर्छ होइन, जनताले चाहिँ हाम्रो कुराहरू सुन्यो, अब तपाईँसित मैले कुरा गर्दैछु, हाम्रा कुराहरू जनताले सुने, हामी ठिक छौँ होइन, हिजो चित्रबहादुरले गरेको कुरा ठिक छ, मोहन विक्रमले कुरा ठिक छ, यो पार्टीको विचार ठिक छ, सिद्धान्त ठिक छ भन्ने जनता निर्णय गरे त हामी पनि अब हार्छौँ भन्ने त त्यस्तो के ग्यारेन्टी छ र?
नेताको परिवारको सदस्य चाहिँ अरू पेसा छोडेर राजनीतिमा प्रवेश गर्नै पर्ने विरासतको राजनीति, कोइराला परिवारको सदस्य भए पछाडि ऊ राजनीतिमा हुनै पर्ने पद चाहिहाल्ने, सिंह परिवारको भए भने चाहिहाल्ने, कङ्ग्रेसमा निधि परिवारको भए पछाडि चाहिहाल्ने, अब हुँदा हुँदा देउवा परिवारको लागि चाहियो। कम्युनिस्ट पार्टीमा त झन् त्यस्तो हुँदै नहुने। तर पुष्पकमल दाहालकै हेर्ने हो भने उहाँको परिवारका अधिकांश सदस्य अहिले चुनावी मैदानमा छन्। केपी शर्मा ओलीको पनि केही नातेदारहरू चुनावी मैदानमै छन् भन्छन् होइन। अब त हुँदा हुँदा मध्यम कदका नेताको पनि त्यो छ। नेताको परिवारले मात्रै विरासतको राजनीति गर्ने दक्षिण एसियाली जो राजनीति छ त्यो चाहिँ यहाँ पनि प्रारम्भ भयो। खुसी लाग्छ, राम्रो लाग्छ कि बेठिक?
त्यो एकदमै गलत कुरा हो होइन। नेताको छोरा भएकै कारणले एउटा राजनीतिक विरासत पाउनुपर्छ उसले भन्ने कुरा त्यो एउटा सही मान्न सकिँदैन होइन। उसको एउटा पार्टीप्रति भूमिका के छ होइन, उसको अहिलेसम्मको एउटा इतिहास के छ, उसले विभिन्न कालखण्डमा उसको एउटा पृष्ठभूमि के छ, त्यो सबै मूल्याङ्कन गरेर पार्टीले त्यो ठिक छ कि छैन मूल्याङ्कन गर्नुपर्छ। त्यस आधारमा उसको पार्टीले मूल्याङ्कन गर्नुपर्छ। र हामीलाई के गर्व लाग्छ भने हाम्रो पार्टीले त्यही रूपमा हामीलाई मूल्याङ्कन गरेको छ, त्यही रूपमा विश्वास गरेको छ र हामी एउटा राजनीतिमा अगाडि आएका छौँ। त्यसकारण जस्तै दुर्गा पौडेल पनि होइन, लामो समयदेखि उहाँको पृष्ठभूमि हो, त्यही आधारमा उहाँ पार्टीको उपाध्यक्ष हुनुहुन्छ अनि चुनावी मैदानमा हुनुहुन्छ
तर उहाँ मोहन विक्रम सिंहको पत्नी नभइदिएको भए त्यो उचाइमा पुग्नका लागि चाहिँ निश्चित हुँदैन थियो।
होइन। त्यस्तो होइन होइन, किनभने त्यस्ता अरू पनि महिलाहरू हुनुहुन्छ, जस्तै एउटा गत मिना पुन जस्तो महिला हुनुहुन्थ्यो होइन, उहाँ पनि संसद हुनुभयो, अरू पनि हुनुहुन्छ। जस्तै चित्रबहादुर केसीलाई बागलुङमा उठाउने कुरा थियो, यदि गठबन्धनले बागलुङमा चित्रबहादुर केसी उठाएको भए दुर्गा पौडेल त पाउनुहुन्थेन होइन। त्यसकारण एउटा मात्रै एउटा
चित्रबहादुर केसीले योचोटि स्वास्थ्यका कारणले, उमेरका कारणले पनि त्यो रुचि गर्नु भएन।
रुचि गर्नु भएन, त्यसकारण पार्टीपछि दोस्रो नेता भनेको दुर्गा पौडेल हो, त्यसकारण उहाँले प्युठानबाट पाउनुभयो। त्यसकारण यो विरासतको भन्दा पनि
यो पटक चाहिँ समीरजी पार्टी चाहिँ प्रत्यक्ष जित्दाको हकमा मात्रै बाँकी भयो। समानुपातिकमा त 3% नल्याइकन र एक सिट नजितिकन राष्ट्रिय पार्टी भइँदैन। राष्ट्रिय जनमोर्चा राष्ट्रिय पार्टी रहने सम्भावना चाहिँ टर्यो होइन।
त्यस्तो होइन। हामी एउटा देशव्यापी रूपमा हाम्रो सङ्गठन छ, हाम्रा कार्यकर्ता लागिरहनु भएको छ, हामी जनताको बिचमा हामी साँचो हौँ, सत्यको बाटो हिँडेका छौँ भनेर हिँडिरहेका छौँ। त्यसकारण जनताहरूले हामीलाई आश्वासन दिनुभएको छ, विश्वास गर्नुभएको छ र हामीलाई के विश्वास छ भने हामी देशव्यापी रूपमै राम्रो मत ल्याउँछौँ र एउटा हामी राष्ट्रिय पार्टीको रूपमा स्थापित हुन्छौँ भन्ने हामीलाई विश्वास छ।
एक सिट पनि जित्नुहुन्छ, त्यो पनि चाहिन्छ नि फेरि।
एक सिट त अब हामी जित्छौँ, अब किनभने अरू पनि सिटहरू जित्छौँ, हामी त्यो रूपमा प्रतिष्ठामा छौँ होइन। त्यसकारण अब
एक सिट चाहिँ प्युठानमा जिति नै हाल्ने हो।
अनि प्युठान भए मात्रै होइन, अरू पनि ठाउँहरू हामी जित्छौँ। त्यो रूपमा हामी जित्नको लागि नै हाम्रा साथीहरू लड्नु भएको छ, खट्नु भएको छ, भिड्नु भएको छ र हामी त्यो विश्वास छ के छ भने अनि बढीभन्दा बढी सिट जित्छौँ र एउटा नपत्याएको खोलाले पनि बगाउँछ भन्छ नि, त्यस्तै एउटा उखान हो।
तर त्यो उखान हो।
उत्खान कहिले कहिले व्यवहारमा पनि लागू हुन्छ, त्यो हुनाले उखान भने
अलि पत्याएको खोलाले अलि गडगडाएको खोलाले बढी बगाउने सम्भावना हुन्छ, कहिलेकाहीँ नपत्याउने खोलाले बगाउँछ भने चाहिँ भाग्यको भर परे जस्तै हो।
भाग्य भन्ने होइन, भाग्यको कुरा त हामीले विश्वासै गर्दैनौँ होइन, तर पनि एउटा जनताहरू परिवर्तन चाहिरहेछन्, विकल्प चाहिरहेछन्, एउटा फोहोर राजनीतिबाट एउटा आजित भइसकेका छन्।
चुनावमा भाग्यको के भर पर्नु?
त्यसकारण हामीलाई जनताप्रति विश्वास छ।
तपाईँहरूले फोहोर राजनीति भनेकै फोहोर पोखरीमा तपाईँका नेताहरूले 48 सालदेखि नुहाउँदै आओ, सत्य त यो पनि हो।
जनताले होइन, हामीले फोहोर राजनीति के भन्छौँ भने जस्तै चुनावको बेला एउटा होइन राजनीतिमा करोडौँ रुपियाँको किनबेच भइरहेछ, पैसाको चलफेल भइरहेछ, जसले एउटा हल्ला फैलाउनु, बनावटी हल्ला फैलाएर चुनाव जित्ने कामहरू भइरहेछ, त्यो गलत फोहोर राजनीतिलाई जनताले पहिचान गर्नेछन् र एउटा सही राजनीति के हो, सही विश्वास के हो, जो सही एउटा निस्वार्थ भाव जनताबिच को लागेको छ त्यो जनताहरू त्यसलाई पहिचान गरेर एउटा सही चिजको सत्यको विजय हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ।
हस्, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
खरो प्रश्नमा आज हामीसँग समिर सिंह हुनुहुन्थ्यो। अधिकांश समय राजनीतिको लो प्रोफाइलमा बस्न चाहने समिर सिंहलाई हामीले खोज्यौँ र मोहन विक्रम सिंह, जो नेपालको कम्युनिस्ट आन्दोलनमा जीवित मध्येका सबैभन्दा वरिष्ठ नेता हुनुहुन्छ, उहाँको पुत्रले नेपाली राजनीति, आफ्नो पार्टी र आफ्नो राजनीतिक जीवनलाई कसरी अगाडि बढाइरहनु भएको छ भनेर खरो प्रश्नमा यो प्रस्तुति प्रस्तुत गर्यौँ। कार्यक्रम सकिन्छ। तपाईँ हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।